पब्लिकबाट चाहिँ धेरै टाढा भएको मैले
थम्बनेलमा देखिसक्नु भएको छ, सीमाको बारेमा आज हामी भिडियो बनाउँदैछौँ। सीमा कहाँ छिन्, कता छिन्, धेरैजनाको चासोको विषय बनेको छ हैन। अनि धेरैजनाले मलाई सोधिरहनु भएको छ, दिदी सीमा कहाँ हुनुहुन्छ यताउता भनेर हैन। फेसबुकतिर पनि हामी देख्दैनौँ, टिकटक पनि देख्दैनौँ। अनि त्यसपछि युट्युबमा त उनले भिडियो नै नबनाएको एक डेढ महिना 2 महिना जति भइहाल्यो भनेर मलाई म्यासेज गर्नुहुन्छ दिदीबहिनीहरूले हैन। किनभने धेरैजनाले रुचाएका पनि थिए, कतिपयजनाहरूले चाहिँ उसलाई गाली गलौज पनि गर्थे, त यस्ती त्यो उस्ती भन्थे। उसको जीवनलाई लिएर धेरैजनाले चाहिँ हाँसोको पात्र पनि बनाएका थिए हैन। पछिल्लो समयमा के के भयो सीमासँग, कसले के गर्यो भन्ने कुरा पनि सबै थाहा छ हजुरलाई हैन। त्यस कारणले गर्दाखेरि धेरैजना दिदीबहिनीहरूले मलाई सोध्नुभयो क्या सीमा खै भनेर। अनि त्यसपछि मैले सीमासँग कुरा गरेँ, तिमी कहाँ हो कता हो भनेर। मैले के सोचेको थिएँ भने एकचोटि उसले विदेश पनि जान्छु दिदी इधर उधर भनेको थियो नि त, त्यस कारणले गर्दाखेरि ऊ घरमै कतै आफ्नै काम विशेषले बिजी होला भन्ने चाहिँ लागेको थियो। अनि बिचमा मैले म्यासेज पनि गरेको थिएँ, सीमा किन हो र भिडियो अपलोड नगर्ने भनेर। अनि उनले चाहिँ गर्छु दिदी भनेकी थिइन्। त्यसपछि धेरैजनाले सोधिसकेपछि फेरि मैले उनलाई म्यासेज गरेँ हैन। अब आफ्नो काममा बिजी हुन्छ मान्छे, हरेकचोटि म्यासेज गरिरहन पनि उचित रहँदैन नि त, त्यस कारणले गर्दाखेरि। अनि फेरि मैले सोधेँ, साथीहरूले धेरैजनाले तिमीलाई सोध्दैछन् सीमा खै भनेर, अनि कहाँ छौ तिमी, किन हो भिडियो अपलोड नगर्ने, यति धेरै मेहनत गरेको छ, मोनिटाइज गर्यौ तिमीले, फर्स्ट पेमेन्ट पनि बुझ्यौ हैन, अनि किन छोडेको किन हो र भनेर भने। अनि त्यसपछि होइन दिदी म राख्छु राख्छु भनिन्, तिनले राख्दै राखेनन्। अनि अस्ति अब म उसमा के अरे युट्युबमा लाइभ बसेको थियो, त्यहाँ पनि धेरैजनाले सोध्नुभयो दिदी प्लिज भन्नु न सीमा खै सीमा खै भनेर हैन। अनि त्यसपछि मैले फेरि म्यासेज गरेँ सीमालाई, सीमा किन हो तिमी भिडियो अपलोड नगर्ने, धेरैजनाले खोजेको छ तिमीलाई भनेर मैले यसरी म्यासेज गरेको थिएँ हैन। युट्युब किन छोडेको सीमा इधर उधर भनेर सकेपछि अनि ओइ सीमा कता हो, सबै ठिक छ नि भनेर यसरी मैले म्यासेज गरेको थिएँ हैन। सबैले सोधेको छ सीमा खोइ कता गयो भनेर, के हो के भन्ने होला भनेर मैले यसरी म्यासेज गरेको थिएँ। अनि सीमाले चाहिँ के भनेकी छिन्, प्लिज पहिला सीमाको आवाज सुन्नु है साथीहरू, किन कसरी के कारणले छोडिन् भनेर सबै उनले भनेकी छिन् है।
यस्तो भयो के पछिल्लो समयमा ल म अब पब्लिकमा थिएँ, सबैले मलाई चिन्नुहुन्थ्यो होइन। मलाई चिन्ने दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले एक टाइममा मलाई चिन्नुभयो, ठिक छ होइन, तर अब म सधैँभरि सिङ्गल बस्ने कुरा पनि हुँदैन होइन। म पनि अब भोलि पर्सि मैले मेरो फ्युचरको लागि पनि सोच्नुपर्छ। सो त्यही भएर चाहिँ म चाहिँ पब्लिकबाट चाहिँ धेरै टाढा भएको। मैले युट्युब छोडेको पनि एक महिनाभन्दा बढी हुन लागिसक्यो है। अबदेखिबाट चाहिँ मेरो भिडियो कहिले पनि आउँदैन। म चाहिँ पब्लिक जिन्दगी भन्दा पनि मलाई नर्मल जिन्दगी ठिक लाग्यो होइन। पब्लिक हुँदाखेरि मैले कस्तो एक्सपिरियन्स गरेँ भन्दाखेरि हरेक कुरामा चाहिँ पब्लिकमा देखाउनु पर्ने होइन, त्यस्तो भयो क्या ममा। म चाहिँ नर्मल जिन्दगी जिउन चाहन्छु। त्यही भएर मेरो दर्शकवृन्दहरू जति पनि मलाई सम्झिनु भएको, सबैजनाले जति पनि मलाई सोध्नु भएको छ, धेरै धेरै धन्यवाद। तर मलाई चाहिँ अब चाहिँ कतै पनि देख्नु हुँदैन, त्यही भन्न चाहन्छु है। कसैले मलाई सोध्नु भएको छ भने पनि सीमा अब नर्मल जिन्दगी जिउँछ है। मलाई चाहिँ सीमा भनेर एक टाइममा सबैजनाले चिन्नुभयो होइन, ठिक छ म भाइरल भयो, ठिक छ म पब्लिकमा आयो, सबैले मलाई नेसनल इन्टरनेसनल चिने तापनि अब चाहिँ म चाहिँ मेरो सबै इन्फर्मेसन लुकाएर चाहिँ म नर्मल जिन्दगी जिउन चाहन्छु। त्यही भएर मलाई सम्झिने दर्शकवृन्दहरूलाई चाहिँ धेरै धेरै माया। I love YouTube, but मेरो पर्सनल आफ्नो रिजनको कारणले गर्दा मैले युट्युब छोडेको हो है।
अनि सीमालाई चाहिँ मैले सोधेको थिएँ हैन,
यो कुरा चाहिँ म यो भोइस रेकर्ड सुनाएर साथीहरूलाई सबैजनालाई एउटा भिडियो बनाएर राखिदिउँ त युट्युबमा।
यो मेरो भोइस।
के छ सीमा, सबैजनाले कमेन्टमा सोधिराख्नुहुन्छ कि सीमा खै सीमा खै भनेर, त्यही भएर के गरौँ, भिडियो बनाउँ कि नै?
अनि त्यस्तो भनिसकेपछि उनले हुन्छ भनेकी छिन् लास्टमा हैन साथीहरू। कस्तो हुन्छ दिदी भनेर भनिन्। अनि त्यसपछि त्यस्तो त्यस्तो कुरा भयो। यो चाहिँ अस्तिको कुरा हो, धेरै दिन भयो मैले चाहिँ भिडियो बनाउन पाएको थिएन होइन साथीहरू। त्यसकारण अब यही भिडियोमा भोइस रेकर्ड थियो, यही मोबाइलमा भोइस रेकर्ड थियो, यही मोबाइलबाट भिडियो बनाउन नपाएको नसकिने भएर मैले चाहिँ अर्को मोबाइलबाट अहिले चाहिँ अब त्यस्तो मेसो मिल्यो नि त, अनि त्यस कारणले अहिले चाहिँ अर्को मोबाइलबाट भिडियो बनाएर यसरी हजुरहरूसँग सेयर गर्दैछु। अनि उनले चाहिँ भनिन् लाइक हुन्छ नि, मलाई कस्तो नराम्रो पनि लाग्यो। हुन त अब आफ्नो इच्छा हो, आफ्नो लाइफको बारेमा सेयर गर्न मन लागे गर्ने, नगर्न मन लागे नगर्ने हो। तर उनले चाहिँ अब आफ्नो बारेमा सोच्नुपर्छ इधर उधर भनेर चाहिँ भिडियो नबनाउने दिदी भनिन्। अनि कहिलेकाहीँ बोल है सीमा भनेर मैले पनि यसरी म्यासेज गरेँ होइन। त्यसरी चटक्कै हराउनु हुँदैन, आफूले रमाइलो गर्ने ठाउँमा रमाइलो पनि गर्नुपर्छ। नयाँ जीवन जिउने हो अथवा नयाँ जीवन मैले सुरुवात गर्नुपर्छ भनिरहँदाखेरि युट्युब नै चलाउनुपर्छ भन्ने होइन। सोसियल मिडियामा एक्टिभ भइराख्यो भने कहिले अब यस्तो हुन्छ नि त, अब देखिसके अनुहारलाई एक्कासी नदेख्दाखेरि नरमाइलो लाग्छ नि त। अनि सबैजनाको कौतूहलताको विषय थियो। मैले आज हजुरहरूको सायद कौतूहलतालाई मेटाउन सफल भएँ या भएन, प्लिज कमेन्ट गर्नुहोला। र सीमाको के रिजनले चाहिँ उनले युट्युब छोडिन् भन्ने कुरा चाहिँ हजुरहरूसँग प्रष्ट भइसकेको छ। So thanks for watching this video guys, and यति नै हो सीमाको बारेमा इन्फर्मेसन है त। हजुरहरूको दिन शुभ बितोस्।